सबैलाई नमस्कार भाइ बहिनीहरू। आज हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत निद्रा कथा लिएर उपस्थित भएका छौँ। सर्वप्रथम भाइ बहिनीहरूलाई आजको कक्षाको पाठ्यवस्तुबारे जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू, यहाँ सेतो पाटीमा तपाईहरू देख्न सक्नुहुन्छ सस्वर पठन। हामीले यस कथाको अनुच्छेद 1 देखि 7 सम्म सस्वर पठन गर्नेछौँ। त्यस्तै गरेर उच्चारणका दृष्टिले कठिन लाग्ने शब्दहरूको शुद्ध उच्चारण गर्नेछौँ, शब्दको अर्थ बोध गर्नेछौँ, वाक्यमा प्रयोग गर्न सिक्नेछौँ र पाठको सुनाइ खण्ड अन्तर्गत रहेको अभ्यास बोध प्रश्न उत्तर पनि गर्नेछौँ। भाइ बहिनीहरू, आजको यो पाठ्यवस्तुबारे जानकारी भइसके पश्चात अब विषयवस्तुतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। भाइ बहिनीहरूले देखिरहनु भएको छ, पाठ पल्टाइसक्नु भएको छ। कक्षा 9 अन्तर्गत पाठ 7 मा रहेको निद्रा कथालाई म सस्वर वाचन गर्ने केही नमुना तपाईहरूलाई सुनाउँछु। त्योभन्दा अगाडि सस्वर वाचन गर्ने तरिकाहरूको बारेमा प्रष्ट हौँ है त। सबैभन्दा पहिले हामीले सस्वर वाचन गर्दाखेरि, सस्वर पठन गर्दाखेरि शब्द शब्दलाई ख्याल गर्दै पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर पठनका क्रममा चिन्हहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। चिन्हहरूभन्दा अल्पविराम त्यहाँ प्रयोग भएको हुनसक्छ, अल्पविराममा थोरै मात्रामा रोकिने, त्यस्तै गरेर पूर्णविराममा पुरै रोकिने, प्रश्न काहीँ सोधिएको छ भने प्रश्न सोधिएको ठाउँमा त्यही प्रश्न सोधिएको शैलीमा प्रश्न गर्ने र विस्मयादिबोधक चिन्हको प्रयोग भएको छ भने आश्चर्य ढङ्गले पठन गर्न सक्नुपर्ने हुन्छ। यद्यपि भाइबहिनीहरूले यी कुराहरू अगाडिका पाठहरूमा पनि जानिसक्नु भएको छ, यहाँ मैले सरसर्ती पुनरावृत्ति मात्रै गराइदिएको हुँ। भाइबहिनीहरू, तपाईहरू स्लाइडमा देख्न सक्नुहुन्छ 1 लाई राखिएको छ। हेर्नुहोस् है त, वाचनको केही नमुना म सुनाउँछु। श्री 3 बडा महारानीका रूपमा दरबारमा भित्रिएको केही दिनमै बालकुमारी देवीले आफ्ना पति महाराज चन्द्र शमशेरमा गहिरो बेचैनी र छटपटाहट देखिन्। चन्द्र शमशेर राति राम्ररी निदाउन सक्दैनथे। उनी निद्रामै बरबराउने, दारा किट्ने र एक्कासी बेउझनी गर्थे। पतिको यस्तो व्यवहार देखेर बालकुमारीले एक दिन चन्द्र शमशेरसँग भनिन्, हजुर किन राम्ररी निदाई बक्सन्न? ख्याल गर्नुहोस् है, यहाँनिर प्रश्न सोधिएको छ र यो पढ्दाखेरिको शैली पनि प्रश्नात्मक शैलीमै हामीले पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हजुर किन राम्ररी निदाई बक्सन्न? जान्नेलाई देखाउन पाए हुन्थ्यो। चन्द्र शमशेरले भने, मैले कलकत्ताका ठूला डाक्टरहरूसँग जचाइसकेको छु, मलाई कुनै रोग छैन, चिन्ता मान्नु पर्दैन। हामी अर्को अनुच्छेद देख्छौँ, यसलाई अघिकै ढाँचामा पढ्न सकिन्छ। चन्द्र शमशेर प्राय रिसाइरहन्थे। उनी आफ्ना भाइ भतिजाहरूसँग पनि झर्को फर्को गरेर बोल्थे। उनी राम्ररी खाना पनि खाँदैनथे। उनको यस्तो बानी देखेर बालकुमारीले भनिन्, हजुर बिना सित्तीमा रिसाई बक्सन्छ, झर्को फर्को गरिबक्सन्छ, त्यत्रा त्यत्रा मुख्तियार जङ्गीलाट भइसकेका भाइहरूलाई गाली गरिबक्सन्छ, किन होला? मैले त केही बुझ्नै सकिनँ। भाइ बहिनीहरू, यही ढङ्ग ढाँचाले तपाईहरूले पढ्न सक्नुहुन्छ। यहाँ स्लाइडमा अनुच्छेद 3 देख्नु भएको छ। बालकुमारीका कुरा सुनेर चन्द्र शमशेरले लामो सुस्केर हाल्दै भने, खै किन हो, मलाई भाइ भतिजाहरू देख्दै रिस उठ्छ। उनीहरू कसैप्रति मलाई पटक्कै विश्वास छैन। यिनीहरूको काम राम्रो छैन, सबैलाई रोल क्रममा माथि जानु छ। यस्तै हो भने भोलि के हुन्छ भन्न सकिँदैन। हेर्नुहोस् त, यहाँ अलिकति चिन्ताजनक शैलीमा अभिव्यक्ति आएको छ। हामीले यसलाई ख्याल गर्दै शब्दहरूलाई, शब्दको मर्मलाई भनौँ, ख्याल गर्दै पढ्नुपर्ने हुन्छ। यसै गरी अर्को अनुच्छेदमा जाउँ अब हामी। बिचरा त्यस्ता इमान्दार फत्ते बाबुलाई हजुरियाबाट हटाइबक्सियो। गेहेन्द्र भतिजलाई यहाँ आउनै रोक लगाइबक्सेको छ। दाईले मलाई गाली गरिरहनुहुन्छ। यस्तै हो भने एक दिन राजीनामा दिएर हिँड्छु भनेर भीम बाबु भन्नुहुन्छ रे। यसरी आफ्नैलाई चिडियाएर कसरी राजकाज गर्न सकिन्छ होला र? बालकुमारीले भनिन्। चिन्हलाई ख्याल गर्ने सन्दर्भमा यहाँनिर हेर्नुहोस् त, यहाँ विस्मयादिबोधक चिन्हको प्रयोग भएको छ। आश्चर्य शैलीमा हामीले, दयाको शैलीमा हामीले यसलाई उच्चारण गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। खालि अक्षर मात्र पढिदिने होइन कि बिचरा, हाम्रो शैली पनि त्यसै किसिमको हुनुपर्छ। फेरि यहाँनिर हेर्नुहोस्, प्रश्न सोधिएको छ।
प्रश्नकै शैलीमा पढ्नुपर्ने हुन्छ। यसरी आफ्नैलाई चिडाएर कसरी राजकाज गर्न सकिन्छ होला र? यसैगरी अर्को अनुच्छेद हेरौँ। तिमी जाजरको ठकुरीकी छोरी, नेपाल दरबारको सबै कुरा थाहा पाएकी छैनौ। जङ्गबहादुरले बाँधेको थितिमा यही कमजोरी छ। शासनमा रहनेले आफ्नै भाइ भतिजासँग डराउनु पर्छ। दाजुपछि भाइहरूमा र भाइपछि भतिजाहरूमा रोलक्रम जाने भएपछि आफ्नै भाइ भतिजा त शत्रु हुँदा रहेछन्। रणदीप जगतजङका शत्रु को भए? यहाँ हेर्नुहोस्, रणदीप जगतजङका शत्रु को भए? प्रश्नको शैली छ, प्रश्न सोधिएको छ। देव दाईका शत्रु को भए तिमीलाई थाहा छैन र? त्यसैले मैले फत्तेलाई हजुरियाबाट निकालेको हो। तिमीले असल भनेको गेहेन्द्र कम घमण्डी छ। एउटा मेसिन गन के बनाएको थियो, आफूलाई नेपालकै पहिलो वैज्ञानिक भन्ठान्छ। अस्ति त्यसले मलाई देखाउन होइन तर्साउनका लागि, यो अल्पविरामलाई ख्याल गर्नु पर्यो, अस्ति त्यसले मलाई देखाउन होइन तर्साउनका लागि पेस्तोल बोकेर आएको हो, चन्द्र शमशेरले भने। क्रमशः अर्को अनुच्छेदलाई हेरौँ। बालकुमारीले भनिन्, हजुरको नचाहिँदो शङ्का मात्र हो, मलाई हजुरका भाइ भतिजाबाट त्यस्तो कुनै खतरा छ जस्तो लाग्दैन। अनावश्यक शङ्कालु बानीले गर्दा हजुरलाई खान नरुचेको हो, निद्रा नआएको हो, शङ्काले लङ्का जलाउँछ भन्छन्। धेरै शङ्काले गर्दा दुब्लाएर सिठो भइबक्सियो। हजुरलाई थाहा छ, कुरा काट्नेहरू हजुरलाई फिस्टे महाराज भनी हँसी मजाक गर्छन् रे, हँसी मजाक गर्छन् रे। हेर्नुहोस् त, हजुरलाई थाहा छ, कुरा काट्नेहरू हजुरलाई फिस्टे महाराज भनी हँसी मजाक गर्छन् रे। अर्को अनुच्छेद हेरौँ। वीर शमशेर र देव शमशेरका हजुरिया भएर काम गरेका फत्तेजङलाई चन्द्र शमशेरले पनि सुरुमा आफ्नो हजुरिया बनाएका थिए। पछि खै के ठानेर उनलाई हजुरियाबाट बर्खास्त गरे। यो बर्खास्तीसँगै पीर र चिन्तामा डुबेका फत्तेजङको एक दिन मृत्यु भयो। उता गेहेन्द्र शमशेर पनि एक बेलुकी रक्सीको एक घुँडको पिउना साथ बेहोस भएर मरे। यहाँ बहोस भएको छ, सच्याउन सकिन्छ, बेहोस भएर मरे। यसरी देव शमशेरलाई पदच्युत गरी चन्द्र शमशेरलाई आफ्नो सत्तामा पुर्याउन सहयोग गर्ने फत्य र गेहेन्द्रको रहस्यमय मृत्यु भयो। उनीहरू दुवैको मृत्यु चन्द्र शमशेरकै कारण भएको हो भन्ने गाईगुई हल्ला चल्यो। यस्तो हल्ला बालकुमारीले पनि सुनिन्, तर आफ्नो श्रीमानसँग सोध्ने आँट भने गरिनन्। उता चन्द्र शमशेरको बेचैनी उस्तै थियो। उता चन्द्र शमशेरको बेचैनी उस्तै थियो। भाइबहिनीहरू, पठनको यो नमुना, अनुच्छेद पठन, पाठ पठनको यो नमुना पश्चात अब शुद्ध उच्चारण कसरी गर्न सकिन्छ, शुद्ध उच्चारणको लागि म तपाईहरूको ध्यान आकर्षित गर्न चाहन्छु। तपाईहरूले पाठमा हेर्दै उच्चारणका दृष्टिले आफूलाई कठिन लाग्ने सक्ने शब्दहरूलाई रेखाङ्कन गर्न सक्नुहुन्छ, त्यसलाई टिप्न सक्नुहुन्छ र उच्चारण अभ्यास गर्दा ध्यान दिनुपर्ने कुराहरू हामीले अगाडिका पाठहरूमा पनि हेरिसकेका छौँ। शब्दमा प्रयोग भएका वर्ण अथवा अक्षरलाई ख्याल गर्दै अक्षर अक्षर फुटाएर हामीले शुद्ध उच्चारण गर्ने प्रयास गर्नुपर्ने हुन्छ। शुद्ध उच्चारण गर्न राम्ररी सक्यौँ भने हाम्रो पठन कला स्तरीय बन्न सक्छ र त्यसले पढाइ, लेखाइ र अन्य भाषिक सिपहरूमा पनि हामीलाई मद्दत पुर्याउन सक्नेछ। भाइ बहिनीहरू, अब एकपटक हामी यताको सामग्रीमा हेर्छौँ है त। तपाईँहरूले अनुमान गरिसक्नु भएको छ, बरबराउनु। हेर्नुहोस् शब्द, यो उच्चारणका दृष्टिले केही गाह्रो लाग्न सक्ने, केही अप्ठ्यारो पर्न सक्ने शब्द हुन सक्छ कतिपय भाइ बहिनीहरूलाई। बरबराउनु, अब यसलाई अक्षर अक्षर ख्याल गर्दै पढ्नु पर्यो। बर, ब, रा, उ, नु, बरबराउनु। एकपटक उच्चारण गर्दा श्वासको झोक्कालाई हामीले ख्याल गर्नुपर्छ यहाँनिर। बरबराउनु, बर, ब, रा, उ, नु, बरबराउनु। यो र यहाँ रेफको रूपमा प्रयोग भएको छ। त्यस्तै गरेर अर्को शब्द हेरौँ, मुख्तियार। मुख, ति, यार, मुख्तियार। शङ्कालु, सङ्कालु, शङ्कालु, शङ्कालु, शङ्कालु। अर्को बर्खास्त शब्द छ, बर्खास्त, बर्खास्त। यहाँ पनि र रेफको रूपमा प्रयोग भएको छ। त्यस्तै गरेर अर्को शब्द पदच्युत, प, द, च्यु, त, पदच्युत, पदच्युत। रहस्यमय, र ह स्य म य रहस्यमय। गाईगुई, गा इ गु इ गाईगुई। आकर्षित, आ कर सित आकर्षित। यहाँ पनि देखिरहनु भएको छ रलाई रेफको रूपमा प्रयोग भएको छ र उच्चारण। अर्को विभूषण, वि भूषण विभूषण। भाइ बहिनीहरू, यहाँनिर के ख्याल गर्नुपर्छ भने कतिपय शब्द व लेखिन्छ र व नै उच्चारण हुन्छ, फेरि कतिपय शब्द ओ लेखिन्छ तर लेखाइको रूपमा ब उच्चारण हुन्छ। विभूषण पनि त्यस्तै हो। हामीले लेख्दाखेरि व लेख्छौँ, वलाई ह्रस्व इकार लगाउँछौँ, तर उच्चारणको क्रममा यसलाई ब को उच्चारण गर्छौँ र ह्रस्व इकार लगाउँछौँ। वि भूषण विभूषण। षड्यन्त्र, षड्यन्त्र षड्यन्त्र। कलङ्क, कलङ्क शब्दको उच्चारण हेर्नुहोस्, क लङ क कलङ्क। बुझिरहनु भएको छ है। चिढाउनु, ची ढा उ नु चिढाउनु। ढुकुटी, ढु कु टी ढुकुटी। उन्मूलन, उन मु लन उन्मूलन। प्रतिष्ठा, प्र तिस ठा प्रतिष्ठा, प्र तिस ठा प्रतिष्ठा। भाइ बहिनीहरू, यही तरिका अपनाएर हामीहरू अरू अरू शब्दहरूलाई पनि उच्चारण गर्न सक्छौँ। यसका प्रयासहरू केही उदाहरणको रूपमा मात्रै यहाँ प्रस्तुत भएका हुन्। तपाईहरूलाई अप्ठ्यारो लागेका शब्दहरू खाली कक्षामा अथवा आफूभन्दा जान्ने साथीहरूसँग पनि सोधेर पत्ता लगाउन सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ। शब्दलाई राम्रोसँग उच्चारण गरिसकेपछि हामीलाई पठन सिपका लागि थप मद्दत पुग्नेछ। अब यसपछि आजको पाठ्यवस्तु अन्तर्गत नै विद्यार्थी भाइबहिनीहरू शब्दको अर्थलाई हामीले बुझ्नेछौँ। पाठमा प्रयोग भएका कतिपय शब्दहरू यहाँलाई अर्थबोधका दृष्टिले अर्थ बुझ्नका लागि केही गाह्रो पर्न सक्छ। त्यसका लागि पनि तपाईहरू सरसर्ती पाठ हेर्दै शब्द रेखाङ्कन गर्नुहोस्। मैले केही सामग्रीहरू ल्याएको छु शब्दार्थका लागि, ती सामग्रीहरूलाई हेरेर तपाईहरूले शब्दको अर्थ बोध गर्न सक्नुहुनेछ। पाठमा शब्दका लागि रेखाङ्कन गर्नुहोस् है त। तपाईहरूले आफूलाई अर्थबोधका दृष्टिले कठिन लागेका शब्दहरूलाई रेखाङ्कन गरिसक्नु भएको छ। केही उदाहरणहरू मैले यहाँ अर्थका लागि ल्याएको छु। ती शब्द र अर्थ यहाँ सँगसँगै प्रयोग भएका छन्। यसलाई हेरौँ है त। बेचैनी, बेचैनीको अर्थ धेरै भाइबहिनीहरूलाई यो शब्द परिचित नै शब्द लाग्न सक्छ, केही भाइबहिनीहरूलाई गाह्रो लागेको हुनसक्छ। तपाईहरूले अनुमान गरिसक्नु भएको छ। बेचैनी, बेचैनी भनेको अशान्ति अथवा व्याकुलता हो। त्यस्तै गरेर अर्को शब्द छ प्राय। यो बोलीचालीमा पनि धेरै प्रयोग हुने शब्द हो। प्राय धेरैजसो, प्रायको अर्थ धेरैजसो हो। बिनासित्तीमा हामी बोलीचालीको रूपमा बिनासित्ती भन्छौँ, त्यो अशुद्ध रूप हो। शुद्ध रूप चाहिँ बिनासित्ती हो। बिनासित्ती भनेको बिना कारण, त्यत्तिकै, बित्थामा अथवा अकारण पनि हुन्छ। मुख्तियार, मुख्तियार भनेको प्रधानमन्त्री सरह अधिकार पाएको व्यक्ति। यो चाहिँ आजभोलि प्रचलनमा रहेको शब्द होइन, यो पुराना शासकहरूले प्रयोग गर्ने शब्द हो र तथापि हामीले इतिहासहरू पढ्दा अथवा इतिहाससँग सम्बन्धित विषयवस्तुमा यी शब्दहरू प्रयोग भएको पाउँछौँ। मुख्तियार भनेको प्रधानमन्त्री सरह अधिकार पाएको व्यक्ति। जङ्गीलाठ, यो पनि अलि हाम्रो बोलीचाली अथवा लेखाइमा कम प्रयोग हुने शब्द हो। जङ्गीलाठको अर्थ हुनेछ राणा शासनकालको सेना प्रमुख अथवा सेनापति। रोलक्रम, रोलक्रम भनेको माथिल्लो पदमा जाने पालो। हामी माथिल्लो पदमा जागिरमा अथवा खास गरेर जागिरकै सन्दर्भमा प्रयोग हुने कुरा हो। मर्यादा क्रम पनि भन्छौँ, तर मर्यादा क्रम चाहिँ जागिरभन्दा अतिरिक्त पनि प्रयोग हुने शब्द हो। रोलक्रम भनेको चाहिँ माथिल्लो पदमा जाने पालो। राजीनामा, यो प्रचलित नै शब्द हो। पद छाड्ने कामलाई राजीनामा भनिन्छ। हजुरिया, राणाकालमा श्रीतिनको साथमा रहने प्रमुख व्यक्तिलाई हजुरिया भनिन्थ्यो। शङ्कालु, यो पनि परिचित शब्द हो। शङ्का गर्ने बानी भएकोलाई शङ्कालु भनिन्छ। सिट्ठो, सिट्ठो शब्दको अर्थ हो दुब्लाएर वा सुकेर हाडछाला मात्र रहेको, ज्यादै दुब्लाएकोलाई सिट्ठो भनिन्छ। फिस्टे, फिस्टो जस्तो सानो साना कदको दुब्लो, खास गरेर फिस्टो चरो हुन्छ, त्यो सानो चरोलाई सङ्केत गर्दै यहाँ फिस्टे भनिएको हो र फिस्टे भनेको ज्यादै दुब्लो अथवा सानो कदको भन्ने अर्थमा प्रयोग हुन्छ। बर्खास्त, बर्खास्त भनेको निकाला अथवा खारेज। पदच्युत भनेको पदबाट हटाउने काम। पदच्युतको अर्थ पदबाट हटाउने काम हो। भाइ बहिनीहरू, शब्दको अर्थ आज हामीले पढ्ने पाठमा प्रयोग भएका, आज हामीले पढेको पाठको अनुच्छेदमा प्रयोग भएका खास खास शब्दहरू, खास भन्नाले तपाईहरूलाई अर्थका दृष्टिले गाह्रो लाग्न सक्ने केही शब्द र तिनका अर्थहरू यहाँ देखिहाल्नुभयो। अन्यत्र तपाईहरूलाई पढ्दै जाँदा गाह्रो लागेका शब्दका अर्थहरूलाई पुस्तकालयमा शब्दकोश छ, शब्दकोशलाई हेर्न सक्नुहुन्छ र आफूभन्दा जान्ने साथीहरू अथवा गुरुहरूलाई पनि सोधेर यसबारेमा स्पष्ट हुन सक्नुहुन्छ। भाइ बहिनीहरू, शब्दको अर्थ पश्चात अब आजको पाठ्यवस्तु अन्तर्गत रहेको पाठ्यवस्तुमा समेटिएको वाक्यमा प्रयोगका केही नमुनाहरूलाई हेरौँ। यो तपाईहरूले अभ्यास खण्डको लेखाइ अन्तर्गत वाक्यमा प्रयोग भनेर देख्न सक्नुहुन्छ। त्यसमा रहेका शब्द र शब्द प्रयोग गरेर तयार पारिएका वाक्यका केही नमुनाहरू हामी स्लाइडमा हेर्न सक्छौँ। हेरौँ, अर्थ खोल्ने गरी वाक्य बनाउनुहोस्। बेचैनी, अशान्ति। सर्वप्रथम हामीले वाक्यमा प्रयोग गर्ने शब्दको अर्थलाई राम्रोसँग बुझ्नुपर्छ। अर्थ बुझिसकेपछि बल्ल हामीले अर्थ खोल्ने गरी वाक्य बनाउन सक्छौँ। बेचैनी भनेको अशान्ति, अशान्ति भनेर बुझिसकेपछि अब वाक्यको क्रममा लागौँ। बाढीले खेत बगाएपछि उमानाथलाई बेचैनी भएको छ, उमानाथलाई अशान्ति भएको छ भन्ने अर्थ यहाँ आएको छ। बेचैनीको अर्थ अशान्ति, बाढीले खेत बगाएपछि उमानाथलाई बेचैनी भएको छ। दोस्रो शब्द र त्यसको वाक्य हेर्न सक्नुहुन्छ। बिना सित्तीमा, बिना कारण। साथीसँग बिना सित्तीमा झगडा गर्नु राम्रो बानी होइन। तपाईहरू यही वाक्य प्रयोग हुनुपर्छ भन्ने छैन। यी शब्दहरूलाई प्रयोग गरेर अरू अनगिन्ती वाक्यहरूलाई निर्माण गर्न सक्नुहुन्छ। तथापि हामीले वाक्य निर्माण गर्दा अर्थलाई स्पष्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ प्रष्ट हुनुपर्छ। ल, अर्को शब्द हेर्नुहोस्, रोलक्रम। रोलक्रम भनेको माथिल्लो पदमा जाने पालो, यो अर्थ हो। मैले कोष्टकमा यहाँ अर्थलाई सङ्केत गरिदिएको छु, अर्थ लेखेको छु, बाँकी पढ्नुहोस्। राणाकालमा श्रीतिन बन्ने रोलक्रममा दाजुभाइ मध्येको जेठो व्यक्ति पर्थ्यो। राजीनामा अर्को शब्द छ, त्यस्तै अर्थ कोष्टकमा देख्नुहुन्छ, पद छाड्ने काम। शर्मिलाको विद्यालयका प्रधानाध्यापकले राजीनामा दिनुभएछ, आफ्नो पद स्वेच्छाले छाड्नुभएछ। पदच्युत, पदबाट हटाउने काम। चन्द्र शमशेरले शिक्षाप्रेमी श्रीतिन देव शमशेरलाई पदच्युत गरी आफू सत्तामा गए। पदबाट हटाएर चन्द्र शमशेरले देव शमशेरलाई पदबाट हटाएर आफू सत्तामा गए। क्रमशः हेर्नुहोस्, आकर्षित, लोभिएको। केटाकेटीहरू खेलप्रति ज्यादै आकर्षित हुन्छन्, खेलप्रति लोभिन्छन्। विभूषण, विशेष पुरस्कार। राष्ट्रपतिले संस्कृतिविद सत्यमोहन जोशीलाई महाउज्ज्वल राष्ट्रदीप विभूषण प्रदान गर्नुभयो। यो महाउज्ज्वल राष्ट्रदीप विभूषणको नाम हो, बुझ्नुहोस्, तपाईहरूलाई अप्ठ्यारो लाग्न सक्छ। महाउज्ज्वल राष्ट्रदीप विभूषणको नाम हो। जस्तै मदन पुरस्कार यहाँहरूले सुन्नुभएको छ, त्यस्तै विशेष पुरस्कार सरकारद्वारा, राष्ट्रद्वारा अथवा राज्यद्वारा भन्न सक्छौँ। यसै वर्ष 2067 सालमा, माफ गर्नुहोस्, 2076 सालमा संस्कृतिविद सत्यमोहन जोशीलाई नेपाल सरकारले महाउज्ज्वल राष्ट्रदीप विभूषण प्रदान गरेको थियो, राष्ट्रपतिले प्रदान गर्नुभएको थियो। त्यही कुरालाई यहाँ वाक्यको रूपमा नमुना देखाइएको छ। अर्को शब्द छ प्रायश्चित, अपराधको दोष मेटाउने काम। विकासले सोनिकासँग झगडा भएकोमा प्रायश्चित गरेको छ। विकासले सोनिकासँग झगडा भएकोमा प्रायश्चित गरेको छ, अपराधको दोष मेटाउने काम गरेको छ। षड्यन्त्र, छलकपट, यो परिचित नै शब्द हो। षड्यन्त्र गरी अरूलाई दुःख दिनु राम्रो काम होइन। उन्मूलन, जरैदेखि हटाउने काम। छुवाछुत प्रथा उन्मूलन गर्न हामी सबैको उत्तिकै भूमिका हुन्छ। हटाउने काम भन्ने अर्थमा प्रयोग भएको छ। प्रतिष्ठा, इज्जत। राम्रो काम गर्नेहरूले प्रतिष्ठा पाउँछन्, प्रतिष्ठा कमाउँछन् पनि लेख्न सकिन्छ।
राम्रो काम गर्नेहरूले प्रतिष्ठा पाउँछन्। र यसरी तपाईहरूले शब्दको अर्थ बुझ्दै त्यसलाई अर्थ खुल्ने गरी वाक्य निर्माण गर्न सक्नुभयो भने तपाईहरूलाई क्रमशः अनुच्छेद निर्माण र स्वतन्त्र लेखन, स्वतन्त्र लेखन मात्रै होइन, पाठका प्रश्न उत्तर लेखनमा पनि यसले फाइदा पुर्याउनेछ। यसलाई तपाईहरूले घरको खाली समयमा, अतिरिक्त समयमा पनि प्रयास गर्न सक्नुहुन्छ। वाक्य निर्माणको यो तरिका पश्चात भाइबहिनीहरूलाई म अर्को काम अगाडि बढाउन चाहन्छु। आजको पाठ्यवस्तु अन्तर्गत रहेको सुनाइ खण्ड अन्तर्गत पाठमा समेटिएको छ। पाठको तेस्रो र चौथो अनुच्छेद सुन्नुहोस् र तलका प्रश्नको उत्तर दिनुहोस्। यो हामीलाई प्रश्न दिएको छ र प्रश्नको निर्देशन अनुसार म अनुच्छेद 3 लाई सुनाउँछु। तपाईहरू ध्यानपूर्वक सुन्नुहुन्छ, त्यसपछि अनुच्छेद 4 सुन्नुहुन्छ र प्रश्नका उत्तरहरू तपाईहरूले अनुमान गर्नुपर्छ। आफूले अनुमान गरेका उत्तर कुन हदसम्म मिलेको छ आफैले मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। तपाईहरू ध्यानपूर्वक सुन्नुहोस् है त। बालकुमारीका कुरा सुनेर चन्द्र शमशेरले लामो सुस्केर हाल्दै भने, खै किन हो मलाई भाइ भतिजाहरू देख्दै रिस उठ्छ। उनीहरू कसैप्रति मलाई पटक्कै विश्वास छैन। यिनीहरूको काम राम्रो छैन। सबैलाई रोल क्रममा माथि जानु छ। यस्तै हो भने भोलि के हुन्छ भन्न सकिँदैन। अनुच्छेद 4 लाई सुन्नुहोस्। बिचरा त्यस्ता इमान्दार फत्य बाबुलाई हजुरियाबाट हटाइबक्सियो। गेहेन्द्र भतिजलाई यहाँ आउन रोक लगाइबक्सेको छ। दाईले मलाई गाली गरिरहनुहुन्छ। यस्तै हो भने एक दिन राजीनामा दिएर हिँड्छु भनेर भीम बाबु भन्नुहुन्छ रे। यसरी आफ्नैलाई चिडाएर कसरी राजकाज गर्न सकिन्छ होला र, बालकुमारीले भनिन्। तपाईहरूले अनुच्छेद 3 र 4 लाई सुन्नुभयो। अब यसका आधारमा केही प्रश्नहरू छन्, ती प्रश्नका उत्तरहरू तपाईहरूले अनुमान गर्नुहोस्। चन्द्र शमशेर भाइ भतिजासँग कसरी बोल्थे? चन्द्र शमशेर भाइ भतिजासँग कसरी बोल्थे? चन्द्र शमशेर भाइ भतिजासँग रिसाएर बोल्थे। मूल उत्तर रिसाएर हो। हेर्नुहोस्, ख्याल गर्नुहोस्, माथिको प्रश्नबाट तपाईहरूले उत्तरको वाक्यमा यी कुराहरूलाई समेट्नु त पर्छ नै, तर मूल उत्तर कहाँनिर छ हामीले त्यसलाई पनि ठम्याउनु पर्छ। चन्द्र शमशेर भाइ भतिजासँग कसरी बोल्थे? चन्द्र शमशेर भाइ भतिजासँग रिसाएर बोल्थे। तपाईहरूले अनुच्छेद 3 मा हेर्नुहोस् त, यहाँनिर प्रश्न रिसाएर भनेको छैन। भाइ भतिजाहरू देख्दै रिस उठ्छ, उनीहरू कसैप्रति मलाई पटक्कै विश्वास छैन, यहाँनिर रिस उठ्छ भन्ने कुरालाई समेटेर यहाँ उत्तर बनेको छ। चन्द्र शमशेर भाइ भतिजासँग रिसाएर बोल्थे। अब यसलाई तपाईहरू झर्केर बोल्थे पनि भन्न सक्नुहुन्छ, तर मूल उत्तर चाहिँ रिसाउनु झर्कनुसँग सम्बन्धित रहन्छ। अर्को प्रश्न छ, किन चन्द्र शमशेरमा भाइहरूप्रति विश्वास थिएन? तपाईहरूको प्रश्नको उत्तरलाई यहाँ अनुमान गर्न सक्नुहुन्छ। भाइहरूको काम नराम्रो भएकाले चन्द्र शमशेरमा भाइहरूप्रति विश्वास थिएन। हेर्नुहोस् त, भाइहरूको काम नराम्रो भएकाले चन्द्र शमशेरमा भाइहरूप्रति विश्वास थिएन। एकपटक फेरि अनुच्छेदमै फर्कौँ। उनीहरू कसैप्रति मलाई पटक्कै विश्वास छैन, यिनीहरूको काम राम्रो छैन। यो दुईवटा वाक्यमा मुख्य उत्तर परेको छ। तपाईहरूले अनुच्छेद सुन्दा ख्याल गरिसक्नु भएकै कुरा हो। उनीहरू कसैप्रति मलाई पटक्कै विश्वास छैन, यिनीहरूको काम राम्रो छैन। यही अनुसार यहाँ उत्तर समेटिएको छ। भाइहरूको काम नराम्रो भएकाले चन्द्र शमशेरमा भाइहरूप्रति विश्वास थिएन। प्रश्न गमा जाउँ भाइ बहिनीहरू। चन्द्र शमशेरले फत्य र गेहेन्द्रलाई के के गरे? यहाँ पनि दुईवटा प्रसङ्गहरू जोडिएको छ। एउटा फत्यलाई के गरे, अर्को गेहेन्द्रलाई के गरे। चन्द्र शमशेरले फत्यलाई हजुरियाबाट हटाए र गेहेन्द्रलाई आफू कहाँ आउन रोक लगाए। माथि अनुच्छेदमा तपाईहरूले हेर्नुभयो भने एकै वाक्यमा यो उत्तर पाउनु हुने छैन। दुईवटा वाक्यलाई जोडेर यहाँ एउटै वाक्य बनाइएको छ। प्रश्न अनुसार उत्तर निर्धारण गरिएको छ। फत्यलाई हजुरियाबाट हटाउनु र गेहेन्द्रलाई आफू कहाँ आउन रोक लगाउनु, यी दुईवटा कामलाई जोडेर एउटै वाक्यमा उत्तर दिएको छ। यस्तै गरी भाइ बहिनीहरू अर्को प्रश्नमा जाउँ। चन्द्र शमशेर र गेहेन्द्र शमशेरका बीचमा कस्तो नाता सम्बन्ध थियो, उनीहरूको नाता के हो भन्ने प्रश्न आएको छ।
एकपटक अनुच्छेदमै फर्कौँ। अनुच्छेद 4 मा हेरौँ। गेहेन्द्र भतिजलाई यहाँ आउन रोक लगाइबक्सेको छ। गेहेन्द्र भतिज अनि काका चन्द्र शमशेर भन्ने कुरा अगाडिको अनुच्छेदमा पनि हामीले हेरेका छौँ। यहाँ बालकुमारी र चन्द्र शमशेर उनीहरूको संवादबाट भाइ भतिजाहरूको प्रसङ्ग आएको छ र यी पात्रहरू यी दुवै अनुच्छेदहरूमा सिङ्गो पाठमै परेका छन्, तर अनुच्छेदमा पनि परेका छन्। सोही प्रश्नको उत्तर यसरी समेटिएको छ। चन्द्र शमशेर र गेहेन्द्र शमशेरका बीचमा कस्तो नाता सम्बन्ध थियो? चन्द्र शमशेर र गेहेन्द्र शमशेरका बीचमा काका भतिजको नाता सम्बन्ध थियो। काका को हो? चन्द्र शमशेर। गेहेन्द्र को हो? भतिज। काका भतिजाको नाता सम्बन्ध थियो। भतिज अथवा भतिजा हामी लेख्न सक्छौँ। र अर्को प्रश्न छ, भीम शमशेरले किन राजीनामा दिन्छु भनेका हुन्? यसलाई पनि अनुच्छेदमै फर्कौँ हामीहरू। यो वाक्यलाई हेरौँ। दाइले मलाई गाली गरिरहनुहुन्छ, यस्तै हो भने एक दिन राजीनामा दिएर हिँड्छु भनेर भीम बाबु भन्नुहुन्छ रे। भीम बाबु यहाँ यो घटनालाई, यो प्रसङ्गलाई चन्द्र शमशेरको श्रीमतीले भनेको कारणले गर्दा देवर बाबु भनिएको हो। यहाँनिर राजीनामा दिएर हिँड्छु भनेर भीम बाबु भन्नुहुन्छ रे। हो, यहाँ हेर्नुहोस् त, भीम बाबु राजीनामा दिएर हिँड्छु भन्नुहुन्छ रे भनिएको छ। यसैलाई जोडेर उत्तर दिनुपर्ने हुन्छ। चन्द्र शमशेरले गाली गरेको हुँदा भीम शमशेरले राजीनामा दिन्छु भनेका थिए। प्रश्न अनुसार भीम शमशेरले किन राजीनामा दिन्छु भनेका थिए? चन्द्र शमशेरले गाली गरेको हुँदा भीम शमशेरले राजीनामा दिन्छु भनेका थिए। भाइ बहिनीहरू, यो बोध प्रश्न र बोध प्रश्नलाई समेट्दै अनुच्छेदमा आधारित भएर कसरी उत्तर भन्न सकिन्छ भन्ने कुरालाई हामीले नमुनाको रूपमा हेऱ्यौँ। यी प्रश्नका उत्तरहरूलाई तपाईँहरूले लेखेर पनि अभ्यास गर्न सक्नुहुन्छ र पढाइका दौरानमा पढ्दै जाँदा आफूलाई मुख्य मुख्य लागेका कुराहरू टिपोट गरेर बुँदा टिपोटको नमुनालाई पनि तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। र यसरी हामीले आजको पाठ्यवस्तु अन्तर्गत सस्वर पठन, शुद्ध उच्चारण, शब्दार्थ, शब्द र अर्थ, अर्थबोधका दृष्टिले केही कठिन लाग्ने शब्दहरूका प्रतिनिधि उदाहरणलाई हेऱ्यौँ, वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ त्यसका नमुनालाई बुझ्यौँ र बोध प्रश्नोत्तर पनि गऱ्यौँ। आजको निर्धारित समय यहीँ सकिएको छ। हामी अर्को कक्षामा पुनः भेट्नेछौँ। हस्त नमस्कार।